नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभरिकै साथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा सुरक्षित मातृत्व अभियान सुरु। लुम्बिनी विकास कोषमा कानून विपरीत 2071मै मन्त्री स्तरीय निर्णयबाट सचिव स्तरको पद सिर्जना। नेपाल कम्युनिस्ट पार्टी बहुमतद्वारा भोलि नेपाल बन्दको आह्वान।
यो चुनाव पनि हाम्रो नेपालीको जनताको हितमा छैन। अनि अर्को कुरा, यो चुनाव खारेज अभियान हाम्रो पार्टीले लिइराखेको थियो, यी खारेज अभियान अन्तर्गतको यो नेपाल बन्द हो कि।
दाङमा मतदानका लागि उत्साहित बन्दै मतदाता। कर्णाली प्रदेशमा 19 अर्बभन्दा बढी विकास बजेट, 7 महिनामा 1 अर्ब 88 करोड मात्रै कार्यान्वयन।
आजदेखि 18 गतेसम्म चुनावी प्रचार गर्न पाइने, आचार संहिता पालना गर्न निर्वाचन आयोगको निर्देशन। भ्रामक सूचनाको पछि नलागी एचपीभी खोप लगाउन आग्रह।
र विदेश खबरमा युक्रेनका पूर्व ऊर्जा मन्त्री देश छोड्न खोज्दा पक्राउ। खेल खबरमा टी20 विश्वकपमा युएलाई हराउँदै अफगानिस्तानको पहिलो जित।
शरीर दुखाइले हैरान हुनुहुन्छ?
ढाडको नसा च्यापिएको, घुँडा दुख्ने, घुँडा खिएको, गर्दन दायाँ बायाँ गर्दा दुख्ने, हातमाथि नउठ्ने, कुर्कुचा दुख्ने, मुख बाङ्गिएको, माइग्रेन, पिनास वा दाँतको दुखाइ, लिभरको समस्या वा कुनै पनि स्वास्थ्य समस्याको उपचार अब प्राकृतिक पद्धतिबाट पतञ्जलि सेवा स्टोर तुलसीपुरमा।
साथै अकुप्रेसर, अकुपञ्चर विधि सहित नशारोगको उपचार, पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, बाथरोग, पत्थरी, उच्च तथा निम्न रक्तचापको उपचार, योग, ध्यान, प्राणायाम र आसनको निशुल्क परामर्श, आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
आजै आउनुहोस्, दुखाइबाट मुक्ति पाउनुहोस्, प्राकृतिक उपचार नै रोज्नुहोस्। पतञ्जलि सेवा स्टोर, तुलसीपुर 5, सल्यान रोड, दाङ, दूरसञ्चार कार्यालयदेखि ठिक पश्चिमतर्फ। दक्ष तथा अनुभवी proprietor MD acupressure therapist Shivkumar Acharya. Mobile number 9844983128। एकपटक सेवा गर्ने मौका दिनुहोला। अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेश सरकारले मातृ तथा नवजात शिशु मृत्युदर न्यूनीकरणलाई लक्षित गर्दै सुरक्षित मातृत्व अभियान विशेष अभियान सुरु गरेको छ। प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले आज रूपन्देही र नवलपरासीका स्थानीय तहका जनप्रतिनिधि तथा स्वास्थ्यकर्मी लगायत सरकारवालासँग अन्तर्क्रिया गरी अभियानको बारेमा अवधारणा सहितको ढाँचा सार्वजनिक गरेको हो। साथै सरकारवालाका सुझाव समेतलाई संकलन गरी अभियानलाई थप प्रभावकारी बनाउने मन्त्रालयको लक्ष्य रहेको छ। विभिन्न स्थानीय तहका अधिकारी सहभागी रहेको कार्यक्रमले निशुल्क प्रयोगशाला तथा युएसजी परीक्षण, सम्मानजनक सेवा प्रवर्धन र स्थानीय तह स्तरीय अनुगमनलाई एकीकृत ढंगले अघि बढाउने निचोड पनि निकालेको छ। लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयका अनुसार प्रदेशमा गर्भवती जाँच एएनसी 82% र संस्थागत सुत्केरी 87% पुगेको छ। तर सुत्केरी पछिको जाँच पीएनसी 66%मा सीमित रहनु सेवाको निरन्तरतामा चुनौती देखिएको संकेत भएको जनाइएको छ। सार्वजनिक विवरणमा आर्थिक वर्ष 2081-82मा 79,536 संस्थागत सुत्केरी भएका छन् भने 714 घरमै सुत्केरी भएका छन्। यसैगरी 109वटा स्थानीय तहमध्ये 48ले शून्य घर सुत्केरी उपलब्धि हासिल गरे पनि 61वटा पालिकाले स्थानीय तहमा घरमा सुत्केरी कायम रहनुले पहुँच र व्यवहार परिवर्तन दुवैमा थप आवश्यक रहेको बताइएको छ। प्रदेशको कुल प्रजनन दर 3.6 रहेको तथ्याङ्कले मातृ नवजात स्वास्थ्य सेवामा थप सघन प्रयासको आवश्यकता औल्याएको छ। मन्त्रालयले सेवामा देखिएको चुनौती अन्त्य गर्न गर्भावस्थाको चरण अनुसार प्याकेज AB1, B2 र C गरी विभिन्न प्रकारका प्याकेज कार्यक्रम राखिएका छन्। स्थानीय स्वास्थ्य संस्था र तोकिएका प्रेषण अस्पताल मार्फत तोकिए बमोजिम परीक्षण निशुल्क उपलब्ध हुने गरी व्यवस्था मिलाइएको स्वास्थ्य मन्त्रालयका वरिष्ठ नर्सिङ प्रशासक ईश्वरी केसीले जानकारी दिनुभएको छ। सीबीसी, आरबीसी, युरिन आरएमई लगायतका परीक्षणमा जिल्ला अस्पतालमा गर्न सकिने गरी प्रबन्ध मिलाइएको मन्त्रालयले जनाएको छ। पहिलो गर्भ जाँच 12 हप्ताभित्र गराउने, 20 देखि 24 हप्तामा थप जाँच सुनिश्चित गर्ने तथा जटिलता देखिएमा तोकिएका जिल्ला स्थित सरकारी प्रेषण अस्पतालमा मात्रै सन्दर्भ गर्ने व्यवस्था गरिएको र यसका लागि प्रेषणका लागि स्थानीय स्वास्थ्य संस्थाबाट पूर्जा अनिवार्य गरिएको बताइएको छ। अभियान मार्फत पहुँच बढाउने मात्रै नभई सेवा सम्मानजनक, गोपनीयता र भेदभाव रहित बनाउनेमा जोड दिइएको छ। प्रमाणमा आधारित उपचार, प्रभावकारी प्रेषण प्रणाली, तथ्याङ्कको प्रयोग, संवेदनशील सञ्चार, भावनात्मक सहयोग, सिपयुक्त जनशक्ति र सहयोगी पूर्वाधारलाई गुणस्तरीय सेवाका मुख्य स्तम्भका रूपमा अघि सारिएको स्वास्थ्य मन्त्री खेमबहादुर सारू मगरले जानकारी दिनुभएको छ। पछिल्लो 3 वर्षमा केही सूचकमा आएको गिरावटलाई गम्भीरतापूर्वक लिएर विशेष हस्तक्षेप आवश्यक ठानिएको पनि मन्त्रालयले जनाएको छ। तर यसलाई सुधार्ने गरी जनशक्तिको व्यवस्थापन लगायतका काममा ध्यान दिइएको बताइएको छ। संविधानको स्वास्थ्य सम्बन्धी हक र महिलाको सुरक्षित मातृत्व अधिकार साथै सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 लगायत कानुनी प्रावधानसँग कार्यक्रम समन्वयात्मक तरिकाले व्यवस्थित गरिएको बताइएको छ।
लुम्बिनी विकास कोषमा कानून विपरीत मन्त्री स्तरीय निर्णयबाट नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणी सचिव पदको दरबन्दी सिर्जना गरेर नियुक्ति दिँदै आएको तथ्य सार्वजनिक भएको छ। प्रशासनिक नियमअनुसार सचिव स्तरको पद सिर्जना, दरबन्दी स्वीकृति तथा सेवा शर्त निर्धारण सम्बन्धित संस्थाको हृतपूर्वकको सिफारिसमा मन्त्री परिषदको निर्णयबाट मात्रै गर्न सकिने व्यवस्था रहेको छ। तर त्यो नियम विपरीत सुशील कोइराला नेतृत्वको तत्कालीन सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भीम आचार्यले कोषमा सचिव स्तरको दरबन्दी सिर्जना गर्नुभएको हो। तत्कालीन मन्त्री आचार्यले 2071 सालमा कोषको पदाधिकारी सम्बन्धी नियमावली 2058 को परिच्छेद 6 मा संशोधन गरी योजना प्रमुख राखेर नियुक्त दिलाउनु भएको हो। संशोधित व्यवस्थामा कोषको अध्यक्षका हैसियतमा मन्त्री आचार्यले योजना प्रमुख अध्यक्षले मनोनयन गर्ने र सेवा सुविधा राजपत्राङ्कित विशिष्ट श्रेणीले पाए सरह हुने उल्लेख गरिएको छ।
कर्णाली प्रदेश सरकारले पहिलो अर्धवार्षिक समीक्षा पार गरिसक्दा पनि बजेट कार्यान्वयनमा प्रगति गर्न सकेको छैन। प्रदेश लेखा नियन्त्रकको कार्यालयले उपलब्ध गराएको माघ मसान्तसम्मको बजेट कार्यान्वयन तथ्याङ्क अनुसार अहिलेसम्म 16.14% अर्थात् 5 अर्ब 32 करोड 40 लाख 56 हजार बराबर बजेट खर्च हुन सकेको छ। जबकि चालु आर्थिक वर्ष 2082-83 का लागि सरकारले 32 अर्ब 99 करोड 66 लाख 55 हजार बराबरको कुल बजेट ल्याएको थियो। सरकारसँग अझै 27 अर्ब 67 करोड बराबरको बजेट मौजदात रहेको छ। सरकारले अर्धवार्षिक समीक्षा अवधि अर्थात् पुस मसान्तसम्म 4 अर्ब 53 करोड 34 लाख 33 हजार 283 रुपियाँ अर्थात् कुल बजेटको 13.74% बजेट खर्च गरेको थियो। माघ महिनाभर जम्मा 2.4% रकम खर्च गरेको प्रदेश लेखा नियन्त्रकको कार्यालयका अधिकृत ललित थापाले जानकारी दिनुभएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा दाङका मतदाता माझ उत्साह बढ्दो देखिएको छ। उम्मेद्वारहरू घर दैलोमा व्यस्त छन् भने मतदाताहरू पनि आफ्नो मताधिकार प्रयोग गर्न आतुर देखिएका छन्। सहरदेखि गाउँसम्म चुनावी सरगर्मी बढेसँगै राजनीतिक संवाद, छलफल र उम्मेद्वारप्रति चासो बढ्न थालेको छ। चिया चौतरादेखि खेतबारीसम्म उम्मेद्वारहरूको विषयमा मतदाताहरूले एक आपसमा छलफल गर्न थालेका छन्। गाउँघरमा मत माग्न पुग्ने उम्मेद्वारहरूसँग छलफल तथा अन्तर्क्रियामा पनि उत्तिकै सक्रियताका साथ मतदाताहरूले छलफल गर्दै आफ्नो गाउँठाउँका समस्या समेत सुनाउन थालेका छन्।
नेपाल कम्युनिष्ट पार्टी बहुमतले फागुन 5 गते देशव्यापी रूपमा नेपाल बन्दको आह्वान गरेको छ। पार्टीको केन्द्रीय समितिले जारी गरेको विज्ञप्ति मार्फत भोलि फागुन 5 गते नेपाल बन्दको घोषणा गरिएको हो। यसैबीच हामीले नेपाल कम्युनिष्ट पार्टी बहुमतका लुम्बिनी प्रदेश सचिव अमर खड्कालाई तपाईहरूले नेपाल बन्दको घोषणा गर्नुको कारण के हो भनेर सोधेका छौं।
यसको कारण चाहिँ चुनाव हुँदैछ नि, हो यो मुख्यतः यो चुनाव चाहिँ विदेशीहरूको डिजाइनमा भयो, राष्ट्रिय स्वाधीनता चाहिँ गुम्यो, हाम्रो राष्ट्र चाहिँ अब विघटनको दिशातिर अगाडि बढ्यो। विभिन्न नाममा चाहिँ विदेशीहरूले हस्तक्षेप गरिराखेका छन्। हिजो मात्रै पनि टुडी खेल्न विदेशी सेनाले परेड खेलेको तपाईँ हामी सबैले देखिराखेका छौँ होइन। यस्तो टाइपको गतिविधि भएको हुनाले हामीले चाहिँ यो चुनाव पनि हाम्रो नेपालीको जनताको हितमा छैन। अनि अर्को कुरा यो चुनाव खारेज अभियान हाम्रो पार्टीले लिइराखेको छ, यी खारेज अभियान अन्तर्गतको यो नेपाल बन्द हो कि।
तपाईँको जो खास यथेष्ट मागहरू हुन्छ नि, हाम्रो माग चाहिँ यो हो भनेर यो माग पुरा भएपछि यो बन्द फिर्ता हुन्छ भन्ने यस्तो यस्तो होइन, बन्द अनिवार्य गर्नै पर्ने बन्द हो।
यो 21 गतिको चुनाव छ नि, यसलाई सार्ने हो भने, यसलाई स्थगित गर्ने हो भने हाम्रो बन्द फिर्ता हुन्छ।
एक दिन मात्रै हजुरको बन्द हो अथवा चाहिँ कस्तो खालको यो आह्वान गर्नुभएको छ?
यसमा चाहिँ हामीले के भनेको छौँ भन्नुहुन्छ यो अब 21 गतेसम्म चुनावी कार्यक्रम हुने भयो के हाम्रो पनि यो 21 गतेसम्म चुनाव खारेजी अभियान भइराख्ने भयो। यो अन्तर्गतको 5 गते नेपाल बन्द हो।
5 गते नेपाल बन्द र अन्य कार्यक्रमहरू चाहिँ तपाईँले चाहिँ तालिका बनाएर अगाडि बढिराख्नु भएको छ।
हो, हामीसँग कोण सभाहरू छन्, पेटी सभाहरू छन्, कालो ब्यानर टाँस्ने कार्यक्रमहरू छन्, अनि उम्मेद्वारहरूलाई उम्मेदवारी फिर्ता लिनुहोस् भनेर चिठी पठाउने कार्यक्रम छ होइन। त्यो अन्तर्गतका हाम्रा अन्य कार्यक्रमहरू पनि छन्। यो 5 गतेको नेपाल बन्द मात्रै हो सर।
बन्द त भन्नुभयो तपाईँले, खास कस्तो खालेको बन्द हो, के के कुरा बन्द हुन्छ, कुन कुन क्षेत्र बन्द हुन्छ खास?
हामीले बन्दमा अरू सबै कुरा बन्द हुन्छन्। अत्यावश्यक तरकारीका गाडीहरू, दुधका गाडीहरू, प्रहरीका भ्यानहरू, एम्बुलेन्सहरू चल्छन्। अरू सबै कुरा चाहिँ बन्द हुन्छन्। उद्योग धन्दा, कल कारखाना, विद्यालय, व्यवसाय सबै बन्द हुन्छन्।
अनि सरकारी कार्यालयहरू के हुन्छ?
सरकारी कार्यालयहरू पनि बन्द हुन्छन्।
यो सबै बन्द नगरेपछि के हुन्छ त?
बन्द नगरेपछि के हुन्छ भन्ने त कुरै भएन नि सर। हामीले बन्दको आह्वान गरिसक्यौँ, बन्दको निर्णय गरिसक्यौँ, हामीले बन्दको लागि वक्तव्य पठाएका छौँ, पत्रकार मार्फत हामीले खबर पठाएका छौँ, हामीले हाम्रो साइडबाट गर्ने कुरा गरिराखेका छौँ। भोलि उहाँहरूले बन्द गर्नु भएन भने जनताले प्रतिरोध गर्छ।
नेपाल बन्द भनेर एउटा पार्टीले आह्वान गर्दैमा सबै नेपाल बन्दै भइहाल्छ भन्ने छ र?
त्यस्तो छैन। सिंहदरबार आगो लगाउँछु भन्ने कसैले स्ट्याटस लेख्दैमा सिंहदरबार जल्छ भन्ने छ र? जनताको आक्रोश हो सर, त्यो त जनताको आक्रोश हाम्रो एजेन्डा हो, हाम्रो योजना हो होइन। जनता आक्रोशित जनता हो भने भोलि सरकारी कार्यालय खुलेको भेटाएर आगजनी गरिदिइहाले भनेपछि त त्यो त हाम्रो दोष भएन नि त। हामीले त बन्द गर्नु भनेर हामीले अपिल गरेको कुरा हो।
त्यो तपाईँको चाहिँ नियमित रूपमा कामकाज गरिरहेकाहरू, नियमित रूपमा त्यो गराइरहेको सर्वसाधारणहरूलाई यसले चाहिँ असर गर्ला, यसले चाहिँ उल्टो नकारात्मक प्रभाव पार्ला, त्यतातिर सोध्नु भएको छ कि छैन?
हो, हामीले एक दिन बन्द गर्दा जुन असर गर्छ नि, यो चुनावपछि हुने दिनदिनै असर त्यो हुने हो नि सर। सर्वसाधारणको चाहिँ रोजगारको ग्यारेन्टी गर्ने, निशुल्क शिक्षाको ग्यारेन्टी गर्ने, निशुल्क स्वास्थ्यको ग्यारेन्टी गर्ने, रोजगारको ग्यारेन्टी गर्ने यो चुनाव भए त यो चुनाव त हामी सबभन्दा बढी चाहिँ झन्डा बोकेर दौड्छौँ नि सर। हामीले भोलि दिने कुराले जनतालाई दुःख हुन्छ, शास्ति हुन्छ, त्यो कुरा हामीलाई थाहा छ। दुःखकै बिचबाट, अभावकै बिचबाट हामी चाहिँ यो आन्दोलनमा किन छौँ भन्दाखेरि त्यो 21 गतेपछि हुने सरकारले झन् बढी दुःख दिनेवाला छ क्या हामीलाई। 5 वर्ष दुःख पाइनेवाला छ। त्यस भएको कारणले त्यो 5 वर्ष दुःख पाउनुभन्दा हामीलाई एकै दिन दुःख पाउने कुरा ठिक छ। त्यो भएको कारणले न्यायप्रेमी राष्ट्रभक्ति जनताहरूले चाहिँ यो आन्दोलनमा ऐक्यबद्धता प्रकट गर्नु भएको छ र उहाँहरूले चाहिँ बन्द गर्नुहुन्छ कि कुरा यो हो।
तपाईँहरूले चुनावै बहिष्कारै गर्नुपर्ने भन्दाखेरि त अहिले जो स्थायी सरकार छैन, अस्थायी सरकार छ, जोखिममा परेको देशलाई चाहिँ ट्र्याकमा ल्याउनको लागि चाहिँ निर्वाचन मार्फत प्रतिनिधि छनौट भएर स्थायी सरकार बनाएर लयमा देशलाई फर्काउनु पर्छ भन्ने हिसाबले एउटा चाहिँ सरकारले यो अगाडि बढाइरहँदाखेरि हजुरहरूले यो गरिरहँदाखेरि यो सान्दर्भिक हो जस्तो लाग्छ अथवा यो लोकतन्त्रमा चाहिँ अब निर्वाचन नगराएर सरकार बनाउनु भनेको चाहिँ कस्तो किसिमको सरकारको अपेक्षा गर्नुभयो हजुरले?
हजुर, यसो भने सर, अहिलेसम्मका जति पनि निर्वाचनहरू भए नि, यसले त हामीलाई कुनै पनि खालको निकास दिएन। एउटा चुनावबाट अर्को चुनावसम्म, अर्को चुनावबाट अर्को चुनावसम्म मात्रै हो। अहिले 8-9 महिना, 15 महिना, 8 महिना, 5 महिनामा चाहिँ सरकारहरू विघटन हुने र अर्को सरकार बन्ने स्थिति भन्दा अर्को स्थिति नै बन्दैन। नेपालको संविधानमै के कुरा उल्लेख गर्यो भन्नुहुन्छ भने स्पष्ट बहुमत कुनै पनि पार्टीको नआउने भयो क्या। अहिले पनि जस्तै अहिले नयाँ भनिने पुराना भनिनेको बिचमा जुन खालको चाहिँ अहिले डिबेट चलिराखेको छ, यसले पनि के गर्छ, स्पष्ट बहुमत कसैलाई पनि दिँदैन। अनि स्पष्ट बहुमत नदिँदा हुने भनेको खिचडी सरकार हुने, सबै मिलेर सरकार बनाउने, सबै मिलेर बन्ने सरकारको नतिजा के हुन्छ भन्ने कुरा तपाईँ हामीले छर्लङ्गै देखिसक्यौँ। भने हामीले के भनेको छौँ भन्नुहुन्छ भने यसरी जनताहरूलाई चुनावका नाममा अथवा अन्य कुनै नाममा पटक पटक एउटै मुद्दामा लुटिराखेका छौँ कि हामीले। अहिले सर्वपक्षीय सरकार बनाउन त, अन्तरिम सरकारले यो संविधानलाई संशोधन गरौँ, त्यसपछि चुनाव गरे हुँदैन र। अहिलेको सिचुएसनमा हेर्नुहुन्छ भने सुशीला कार्कीले बनाएका जम्मै मन्त्रीहरू चुनावमा कुदेका छन्। 3 जना मन्त्रीले चाहिँ यो देश चलाइदिनु पर्ने स्थिति आएको छ अहिले। यस्तो लोभी पार्टीहरूको झुन्डले चाहिँ देशलाई कसरी राम्रो बनाउन सक्छ त भन्दाखेरि राम्रो बनाउन सक्दैन। 21 गतेको दिनसम्म यिनीहरूले जनतालाई हात ढोक्छन्, हात जोड्छन् होइन, र 22 गतेको दिनबाट जनता कहाँ फर्किन छोड्छन् र जनतालाई चिन्न छोड्छन्। यी जनताका खास असल प्रतिनिधि होइनन्। त्यस कारणले नै यो चुनाव खारेज गर्नुपर्छ भने हो कि। फेरि यो त खासमा यो मध्यावधि चुनाव पनि होइन, आम चुनाव पनि होइन, यो त विशुद्ध विदेशीहरूको डिजाइनमा, योजनामा, होइन, विदेशी मान्छेहरूलाई खडा गरेर बनाइएको चुनाव हो। त्यो भएको कारणले पनि यो चुनाव हाम्रो होइन र यसलाई खारेज गर्नुपर्छ भन्ने हो क्या सर।
अहिले देशका ठुला राजनीतिक दलहरू चाहिँ सबै चुनावी माहौलमा छन्, चुनावको तयारीमा छन्, तीव्र प्रचार प्रसारमा लागेका छन्। अधिकांश दलहरू चाहिँ चुनावको तयारीमा छन्, चुनाव गराउनै पर्छ, चुनाव भएरै छाड्छ, चुनाव हुन्छ नै भनिरहेछन्। यही सन्दर्भमा तपाईँहरूले चाहिँ चुनाव गर्नु हुँदैन, चुनाव बहिष्कार गर्नुपर्छ भनेर चाहिँ एउटा आवाज उठाइरहनु भएको छ। चुनाव खारेज गर्न सम्भव होला के लाग्छ? तपाईँहरूले यो कार्यक्रम गरेर चुनावै बन्द गर्छौ भन्ने सोच्नु भएको छ?
चुनावी कार्यक्रममा गएका राजनीतिक दलहरूको एउटा प्रतिबद्धता के हुन्छ भने हामी चुनावमा जित्छौँ, यो चुनाव हुन्छ, यो चुनाव नै सबैभन्दा राम्रो चुनाव हो, यसबाट हामी चाहिँ लोकतन्त्रको सबैभन्दा राम्रो अभ्यास गरेका छौँ, यो चुनाव धेरै राम्रो चुनाव हो भनेर प्रचार गरिराखेका छन् र त्यो उनीहरूको दायित्व हो। व्यवस्थाभित्रको उनीहरूले इमान्दारिता प्रकट गरिराखेका छन्। जनताले बुझ्ने अर्को साँचो कुरा के हो भन्नुहुन्छ, एउटा निर्वाचन क्षेत्रबाट त चुनाव एकजनाले मात्रै जित्ने हो नि, सबैले चुनाव जित्ने होइन त्यहाँ। तर आज सबै उम्मेद्वारहरूले हामी चुनाव जित्छौँ, यहाँको चाहिँ सबभन्दा अब्बल दर्जाको उम्मेद्वार म हुँ भनेर स्वघोषित विजय घोषणा गरिराखेका छन् उनीहरूले। जनताहरू आवेगमा आउँछन्, जनताहरू सन्तुष्ट छैनन्। तपाईँले दाङकै गतिविधि हेर्नुभयो भने पनि निकुञ्जले दुःख दिएका जनताहरूले विरोध गरिराखेका छन्, हामी चुनावमा सहभागी हुन भनिराखेका छन्। त्यसो भए कारणले कुनै न कुनै माध्यमबाट जनताहरू यो चुनावका विरुद्धमा आन्दोलित हुँदैछन्। बन्द त जनताले गर्छन्।
कि तपाईँलाई साथ सपोर्ट अथवा तपाईँको पक्षमा चाहिँ कुन निकाय अथवा कुन पक्ष छ तपाईँलाई साथ दिने यसमा?
हामी त आम अहिलेको बन्दमा भनेका छौँ भने राष्ट्रियताको कुराकानी गरेका छौँ, जनजीविकाको कुराकानी गरेका छौँ, भ्रष्टाचारको कुराकानी गरेका छौँ, होइन, बेरोजगारको कुराकानी गरेका छौँ। योबाट जो मान्छे पीडित छन् ती मान्छेहरू त स्वाभाविक हिसाबले स्वतःस्फूर्त आन्दोलनमा आउँछन् नि सर।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला। के तपाई पनि फरक खाना तथा खाजाको स्वाद लिन चाहनुहुन्छ?
सम्झनुहोस्, तुलसीपुर उपमहानगरपालिकाको नयाँ भवनको ठिक उत्तरतर्फ हाम्रो थकाली भान्साघर तपाईकै सेवाका लागि।
थकाली खाना सेट, लोकल कोदो र फापरको ढिँडो, लोकल गहुँको रोटी, सल्यानी लोकल कुखुरा र शुद्ध घिउ।
साथै स्वादिष्ट नास्ता आइटम मोमो, चाउमिन, चिकन मटन खाजा सेट, हेकुला फ्राई, कटनेसी, राजखानी, chilli chicken, lollipop, drum stick, crispy order अनुसार तयार गरिन्छ।
त्यति मात्र होइन, क्याबिन लज सुविधा सहित विवाह पार्टी, व्रतबन्ध, बर्थडे कार्यक्रमको समेत व्यवस्था रहेको छ।
स्वाद, सत्कार र सन्तुष्टिको एउटै गन्तव्य हाम्रो थकाली भान्साघर, तुलसीपुर 5 गलाइन दाङ, राप्ती लाइफ केयर हस्पिटलसँगै सटेको भवनमा। Proprietor Basant KC, Omkar Oli. Mobile number 9841049556, 9867944626 र 9767686885। सेवा गर्ने मौका दिनुहोस्।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा। विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
देशभरका मालपोत कार्यालयहरूले माघ महिनामा मात्रै 5 अर्ब 9 लाख 24 हजार रुपियाँ राजस्व सङ्कलन गरेको पाइएको छ। पुस महिनामा 5 अर्ब 17 करोड 32 लाख रुपियाँ राजस्व सङ्कलन भएकोमा माघमा भने केही घटेको हो। मालपोतको राजस्व सङ्कलन लगायतको विवरण राख्ने भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार घर जग्गाको कारोबार उल्लेख्य रूपमा बढ्न सकेको छैन। विभागका अनुसार गएको माघ महिनामा कुल 50,837वटा लिखत पारित भएको छ। गएको वर्षको तुलनामा यस वर्षको माघमा लिखत पारितको संख्या केही बढेको छ। विभागका अनुसार गएको माघमा सेवा कर बापत 31,58,72,488 रुपियाँ, रजिस्ट्रेसन दस्तुर 2,68,69,42,532 रुपियाँ सङ्कलन भएको थियो। त्यसैगरी पुँजीगत लाभ कर बापत 1,96,55,12,267 रुपियाँ सङ्कलन भएको विभागले जनाएको छ।
आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि आजदेखि औपचारिक रूपमा प्रचार प्रसार गर्न पाइने भएको छ। मतदान हुने दिनभन्दा 15 दिन अघिदेखि मात्रै चुनाव प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न, संचार माध्यममा आफ्नो चुनाव सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न सकिने व्यवस्था भएको छ। त्यही व्यवस्था अनुसार आजदेखि 18 गते राति 12 बजेसम्म दल तथा उम्मेद्वारहरूले प्रचार प्रसार गर्न सक्नेछन्। दल र उम्मेद्वारले तोकिएको मापदण्डका आधारमा पत्रपत्रिका साथै अनलाइन संचार माध्यममा पनि विज्ञापनबाट प्रचार प्रसार गर्न सक्नेछन्। चुनाव प्रचार प्रसारका लागि आमसभा, कोणसभा गर्दा मञ्चको तयारीका लागि लागेको खर्चको विवरण सम्बन्धित उम्मेद्वारले आफै वा प्रतिनिधि मार्फत निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ। यसैगरी निर्वाचन आयोगले प्रचार प्रसारका क्रममा राजनीतिक दल, उम्मेद्वार, नेता, प्रतिनिधि र शुभेच्छुकहरूलाई आचार संहिताको पूर्ण पालना गर्न निर्देशन दिएको छ।
यसैबीच केन्द्रीय आचार संहिता अनुगमन समितिमा अहिलेसम्म 66वटा उजुरी प्राप्त भई राजनीतिक दल र उम्मेद्वारलाई स्पष्टीकरण सोधिएकोमा 32वटाको जवाफ प्राप्त भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भनी उजुरी परेका राजनीतिक दल, उम्मेद्वार, सरकारी र गैर सरकारी संघ संस्था, सञ्चार माध्यम र पत्रकारलाई स्पष्टीकरण सोधेको हो। दर्ता भएका सञ्चार माध्यम र त्यहाँ आबद्ध पत्रकारलाई भने प्रेस काउन्सिल नेपाल मार्फत स्पष्टीकरण लगायत कारबाहीका लागि लेखी पठाइएको आयोगका कानून अधिकृत मोहनराज जोशीले जानकारी दिनुभएको छ। जिल्ला स्तरमा समेत निर्वाचन आचार संहिता उल्लङ्घन विरुद्धका उजुरी प्राप्त भई आवश्यक कारबाही भइरहेको निर्वाचन आयोगले जानकारी दिएको छ।
प्रतिनिधि सभा चुनावको मतपत्र छपाई अन्तिम चरणमा पुगेको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले छपाई बाँकी रहेको 5 लाख मतपत्र आज सम्पन्न हुने जनाएको हो। केन्द्रका कार्यकारी प्रबन्ध सञ्चालक यदुनाथ पौडेलले मतपत्र छपाई सम्पन्न हुन लागेको बताउनु भएको छ।
सरकारले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा झन्डै 53 अर्ब रुपियाँ बराबरको भन्सार महसुलमा कर छुट दिएको छ। अर्थ मन्त्रालयका अनुसार 4 खर्ब 8 अर्ब रुपियाँका माल वस्तुको आयातमा 52 अर्ब 84 करोड 96 लाख रुपियाँ महसुल छुट दिएको हो। मूल्य अभिवृद्धि कर ऐन अनुसार भन्सार महसुल छुट हुने वस्तुहरूको आयातमा 29 अर्ब 77 करोड 33 लाख रुपियाँ कर छुट दिएको छ। भन्सार ऐन 2064 अनुसार आयात भएका वस्तुहरूमा 48 करोड 29 लाख रुपियाँ भन्सार महसुल छुट दिएको बताइएको छ।
मूल खबरमा अब केही संक्षेप खबर। नेपाल सरकारले नेपाली श्रमिकहरूका लागि राम्रो आयार्जन र मानवाधिकारको वातावरण भएका पूर्वी युरोपेली देशहरूसँग द्विपक्षीय श्रम सम्झौता विस्तार गर्ने तयारी गरेको छ।
सरकारले किशोरीहरूलाई भ्रामक सूचनाको पछि नलागी पाठेघरको मुख क्यान्सर विरुद्धको ह्युमन पापिलोमा भाइरस HPV खोप ढुक्कसँग लगाउन आग्रह गरेको छ।
विगतमा राजधानी केन्द्रित भएर चुनावी घोषणापत्र सार्वजनिक गर्दै आएका राजनीतिक दलहरूले यो पटक विकेन्द्रित हुने भएका छन्।
वैदेशिक रोजगारीमा पठाइदिने भन्दै ठगी गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ।
मध्य प्रदेश सामाजिक विकास मन्त्रालय प्रदेश जनस्वास्थ्य प्रयोगशालाको स्वास्थ्य उपकरण खरिदमा भ्रष्टाचार अभियोगमा तत्कालीन सचिव, निर्देशक लगायतका विरुद्ध भ्रष्टाचार मुद्दामा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ।
मूल खबरमा अब विदेश खबर। युक्रेनका पूर्व ऊर्जा मन्त्री हर्मन हलुसेनको देश छोड्न खोज्दा पक्राउ परेका छन्। रेल यात्राका क्रममा युक्रेनको सीमाभित्रै पक्राउ परेका 52 वर्षीय उनी कहाँ जान खोजेका थिए भन्ने स्पष्ट नभएको बताइएको छ। युक्रेनको केन्द्रीय भ्रष्टाचार विरोधी निकायले विज्ञप्ति निकालेर मिडास नामक मुद्दाको एउटा हिस्साको रूपमा सीमा पार गर्ने क्रममा उनलाई पक्राउ गरेको जनाएको छ।
र मूल खबरको अन्तमा खेल खबर। आइसिसी टी20 विश्वकप क्रिकेटमा अफगानिस्तानले संयुक्त अरब इमिरेट्स युएलाई 5 विकेटले हराएको छ। भारतको दिल्लीमा रहेको अरुण जेटली स्टेडियममा युएले दिएको 161 रनको लक्ष्य अफगानिस्तानले 19 ओभर 2 बलमा 5 विकेट गुमाएर भेट्टाएको थियो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेशमा सुरक्षित मातृत्व अभियान सुरु। लुम्बिनी विकास कोषमा कानून विपरीत 2071मै मन्त्रीस्तरीय निर्णयबाट सचिव स्तरको पद सिर्जना। नेपाल कम्युनिस्ट पार्टी बहुमतद्वारा भोलि नेपाल बन्दको आह्वान।
दाङमा मतदानका लागि मतदाताहरू उत्साहित बन्दै। कर्णाली प्रदेशमा 19 अर्ब भन्दा बढी विकास बजेट, 6 महिनामा 1 अर्ब 88, 7 महिनामा 1 अर्ब 88 करोडको मात्रै कार्यान्वयन।
आजदेखि 18 गतेसम्म चुनावी प्रचार गर्न पाइने, आचार संहिता पालना गर्न आयोगको निर्देशन। भ्रामक सूचनाको पछाडि नलागी एचपीभी खोप लगाउन आग्रह।
र विदेश खबरमा युक्रेनका पूर्व ऊर्जा मन्त्री देश छोड्न खोज्दा पक्राउ। खेल खबरमा टी20 विश्वकपमा युएलाई हराउँदै अफगानिस्तानको पहिलो जित।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ।
नमस्कार।